एक महिनाको इन्कम 4 लाख। काम के? यहाँ कोही हुनुहुन्छ जसले कपडा सिल्ने काम गर्नुहुन्छ? कपडा सिल्ने काम कसैले आउँछ गर्नुभएको? म्याडम हुनुहुन्छ, अर्को पनि हुनुहुन्छ, कपडा सिल्ने काम गर्नुभयो, भेरी नाइस। उहाँ हजुर पनि गर्नुभयो, भेरी नाइस। अब हेर्नुहोस् है, यो एकजना उहाँ पनि कपडा सिल्ने मान्छे, घरमा बसेर कपडा सिल्ने मान्छे, उहाँ घरको त्यही अनुसारले काम गर्ने मान्छे। यदि उहाँ चाहिँ खालि कपडाकै काम गरेको गरी गरेको गरी गरेको गरी गरेको भए कहिले पनि 4 लाख रुपियाँ आइसी कमाउन सक्नुहुन्थ्यो? नेपाली 6,40,000 एक महिनाको। कति महिनाको? एक महिनाको। 2 महिनामा कति भयो फेरि? 82। 3 महिनामा फेरि? सर अब त क्यालकुलेटर चाहियो होला। यो रियालिटी हेर्नुहोस् है, रियालिटी हेर्नुहोस्, डिएक्सनमा कस्तो लाइफ चेन्ज हुने कि। त यस्तो यस्तो मान्छेहरू डिएक्सनमा आएका छन्। घरको महिला जसलाई राम्रोसँग पढ्ने मौका मिलेन, अनि केही काम गर्ने मौका मिलेन, कुनै डाक्टर थिएनन् कि कुनै ठुलो हस्पिटलले नोकरी दिइदिन्थ्यो, एकदमै पढे लेखेको मान्छे थिएनन् कि कुनै विद्यालयमा गएर पढाउने टिचर बनिदिने या फिर प्रधानाध्यापक बनिदिने या फेरि केही पनि ठुलो कुनै पनि पोस्ट पाउने हिसाबले कुनै कुरो दिएन, बट डिएक्सनले मौका दियो। बिमार बनाइदिएको थियो, समस्या भइहालेको थियो र त्यही बिमारीले गर्दा वास्तवमा डिएक्सन गल्तीले पाउँछ मान्छे प्रायः जसो कि, र त्यो गल्तीले कोही कोहीले बहुत राम्रोसँग सुधार्छ, जस्तै कि म, जस्तै कि सुखराम सर, जस्तै कि हजुरहरू आज डिएक्सनबाट थुप्रै कुरा फ्री गराइसक्नु भएको छ र आउने दिनमा यस्तै 4 लाख महिना तपाईँहरू पनि कमाउन चाहनुहुन्छ, हो कि होइन? ए जोरदार ताली। अनि यो त्यहाँको चाहिँ अलग्गै स्पेसल बटुक डान्स भइरहेको थियो हाम्रो लागि, हामी मजाले इन्जोय गर्दै थियौँ, हेरिरहेको थियौँ, हाम्रो लागि स्पेसल डान्स लाइभ। अनि यो हाम्रो सिद्दीपेट फ्याक्ट्री जहाँ 400 करोड रुपियाँ जब हामीले चाहिँ लगानी लगाएर हाम्रो फ्याक्ट्रीले उद्घाटन गरेको थियो, त्यहाँको जुन प्रधानमन्त्री हुनुहुन्छ त्यो ठाउँको प्रधानमन्त्री त्यो आएर हाम्रो कम्पनीलाई जमिन दिएर अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ भूमि पूजन हाम्रो डाक्टर लिमको माध्यमबाट भएको ठाउँ, त्यो ठाउँमा हामीलाई चाहिँ गएर घुमेर त्यो अनुसारले आउने मौका मिल्यो। बहुत इन्जोय गऱ्यौँ हामी। अनि त्यसपछि शून्य प्र्याक्टिस पनि अलिअलि गऱ्यौँ। अनि त्यसपछि चाहिँ यो चाहिँ हाम्रो चाहिँ गेट, मसरुम गेट 3वटा छ, 3वटा मसरुमको गेट बनाएको छ, दुईवटा बराबर बराबर साइजको, बिचको सानो छ। अनि एउटाबाट लिफ्टबाट जाने हो, एउटामा सिँढी छ, एउटामा लिफ्टबाट जाने हो, एउटामा सिँढी छ। यसको टुप्पोमा गइसके पश्चातमा जब कम्प्लिट हुन्छ नि यो टुप्पोमा गइसके पश्चातमा मजाले त्यहाँ बसेर हामी कफी खाने हिसाबले जुन हुन्छ नि त्यो सोचेर कल्पना गरेर बडा गजबको लाग्छ। कुनै दिन जरुर मौका यो मिल्छ। हामी चाहिँ प्रोग्राम चलिरहेको बेलामा बिचमा मौका पारेर अनि हामी चाहिँ गयौँ। एमबिए पढिसकेको, बहुत धेरै पढे लेखेको यो मान्छे ऊ पनि, अनि साथमा भरत गर्ग हुनुहुन्छ, हाम्रो पुनित कुमार शर्मा हुनुहुन्छ, डाक्टर राजेश सवेरा हुनुहुन्छ। उहाँहरूको साथमा हामी चाहिँ फोटो सेसनहरू पनि गरेको थियौँ। अनि राति फर्किने बेलामा सबैजनाले फोटो लिए। हाम्रो आरडी पटेल सर हुनुहुन्छ, will of सिद्दीपेट फ्याक्ट्री। अनि हाम्रो 5 स्टार होटलमा माथिल्लो 5 तल्ला माथि गएर स्विमिङ पुलमा हामी सबैजना मान्छेहरू कुदी कुदी नुहाइरहेको थियौँ। हामी त पहिल्यै नुहाइसकेको हो। अनि त्यो वाला भिडियो अर्को वाला मोबाइलमा छ। अनि त्यसपछि चाहिँ यहाँ अरू अरू नुहाइरहेको थिएँ म। त्यसपछि बिहानको समयमा सबजनाको त्यो चाहिँ इन्टरभ्यू लिएर फेसबुक लाइभ गर्दै थिएँ, युट्युबमा पनि अपलोड गरिदिएको छु। डिएक्सनबाट लाखौँ रुपियाँ कमाउने मान्छेहरूको कुरा सुन्न चाहनुहुन्छ भने त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। अनि यो होटलको बाहिर हामीले चाहिँ फोटो सेसन अलिकति गऱ्यौँ। अनि हामी त्यसपछि चाहिँ गयौँ हाम्रो होटलबाट निक्लिसके पश्चातमा बाहिर। अनि त्यसपछि अर्को ठाउँमा हामी घुम्न गयौँ। हामीले हैदराबाद चार मिनार सुन्नुभयो होला, जानुभएको छैन होला, बट हामी गएर आइयो। तर डिएक्सनको कामले गर्दा चाहिँ गएर आइयो, बहुत लाइफ इन्जोय गरियो। यो अनुसारले चाहिँ छ। त्यसको मिनारको किल्लाहरू छ, यस्तै यसैको भित्रबाट गइन्छ र त्यो अनुसारले इन्जोय गरिन्छ। बहुत मान्छेहरू छन्। यो जाँदाखेरिको सर अर्को पारिपट्टि भएर हामी चाहिँ गरेको हो। जस्तै लखनऊको भुलभुलैया थियो त्यही तरिकाको थियो, बट अलिकति अलग्गै छ। बट जे पनि यो बहुत फेमस छ। अनि चार मिनार, अनि समय समयमा यसको जिक्र पनि आउँछ। अनि यहाँदेखि फेरि हामी कहाँ गयौँ भन्दा यस हामी रातिमा गयौँ एनटिआर गार्डन। एनटिआर गार्डनमा गएपछि टोय ट्रेनमा हामी चाहिँ घुम्यौँ। टोय ट्रेनबाट घुमिसके पश्चातमा अगाडि गयौँ भूत बङ्गलामा। भूत बङ्गलामा गइसके पश्चातमा भूतहरूसँग पनि हामी घुमेर आएको नि। एक्लै कोही पनि मान्छे जान्छ उसको त ब्लड प्रेसर फेरि ब्लड प्रेसरवाला मान्छे नजाने एक्लै, साथमा जाने, ग्रुपमा जाने। हामी 4-5 जना मान्छे थियौँ, ठिकै थियो। म सबभन्दा पछाडि थिएँ, अरू अरू अगाडि थिए। अगाडि जाने मान्छेहरू पनि डराउने, पछाडिवाला पनि डराउने, बिचवाला त ठिकै छ, म पछाडि थिएँ। अनि एकजना म पछि एकजना मान्छे एक्लै छिर्यो। अनि छिरेपछि यति डर लागेछ, ऊ भागी भागी मेरो पछाडि आएछ कि। अनि त्यसपछि सँगै सँगै हामी 5-6 जनाको जुन ग्रुप थियो त्यसमा एकजना आएछ, थपेर 7 जना भयो। अनि त्यो अनुसारले गयो, त्यहाँ पनि गयौँ, खुब इन्जोय गऱ्यौँ। त्यसपछि हामी आयौँ यो।
3D एक्वारियममा यस्तो लागिरहेछ पछाडि साँच्चै नै त्यो माछा छ, त्यो पछाडि माछा साँच्चै छैन, त्यो यस्तो डिजाइनिङ हुन्छ 3D वाला। र त्यो पनि ठाउँमा हामीले चाहिँ घुम्यौँ। अनि मैले चाहिँ यो गन सुटिङ गरेँ, तपाईँहरूले पनि ठाउँ ठाउँमा गर्नुभयो होला, झन्डै जित्नेवाला थिएँ कि, त्यो अलिकति चिटिङ गरेँ कि बललाई लाग्यो, बेलुनलाई गोली लाग्यो तर फुटेन। अब के वाला त्यसले छर्रा हालिदिएछ, पछि थाहै भएन। 3वटा त फोड्यो, 4वटा फोडिदियो भने त पाइन्थ्यो अरे। नो प्रब्लम, मजा आयो। त्यसपछि यो हाम्रो चाहिँ वाटर फाउन्टेनवाला चाहिँ थियो फर्किने बेलामा, यहाँ हाम्रो सरहरूको साथमा हामीले। अनि त्यसपछि हामी आफ्नै पैसाले गएर बिरयानी खायौँ। कहाँ बिरयानी खायौँ भन्दा जहाँ सलमान खानले बिरयानी खाएको छन्, महेश बाबुले खाएको छन्, यो साउथकै हिरो सचिन तेन्दुलकर, यो दबङको भिलियनदेखि लिएर यो सबै मान्छेहरू चाहिँ गएर बिरयानी खाएका छन्, सानिया मिर्जाहरू त्यहाँ गएर बिरयानी खाएको हैदराबादमा। बिरयानीको मूल्य बाहिर 80 रुपियाँ, 90 रुपियाँ, 100 रुपियाँ, यो ठाउँमा गइसकेपछि डाइरेक्ट 800, 1030 रुपियाँ। त्यहाँ गएर आफ्नो पैसा तिरेर अनि त्यसपछि 800 रुपियाँमा अनि त्यसपछि हामीले चाहिँ भेज बिरयानी खाएको, बहुत मजा आयो। आफ्नै पैसा तिरेर पनि यहाँ यस्तो ठुलो ठाउँमा गएर खानुको मजा पनि अलग्गै हुन्छ। डिएक्सनमा छौँ त यो सबै चिज सम्भव छ। यो मेट्रो ट्रेनबाट फेरि त्यो अनुसारले म फेरि रिटर्न भएँ। यो मेरो चाहिँ हैदराबादको फ्याक्ट्री भिजिट। यो सबै मैले बताउनुको पछाडिको मेन कारण के हो भन्दाखेरि नि, हामी डिएक्सनमा आएको छौँ त हाम्रो आफ्नो जिन्दगी बदलिनको लागि, हामीले हमेसाको लागि गरिबीबाट छुटकारा पाउनको लागि। थुप्रै मान्छेहरू रोग बिमारी समस्याहरू लिएर आउनु भएको छ। त बिमार मान्छेहरूलाई मैले एउटै के कुरा भन्न चाहन्छु भने डिएक्सनबाट हरेक रोग बिमारीको समस्याहरू समाधान भएको छ। यसमा त कुनै उस नै छैन, डाउटै छैन कि यो समस्या समाधान हुन्छ कि हुँदैन, 100% हुन्छ। बस नियमले प्रोडक्टहरू खाँदै जानुहोस्, पिउँदै जानुहोस्। हजुरले चिया मात्रै लिनुभएको छ भने चियाको साथमा स्पाइरुलिना पनि थप्नुहोस्, चिया स्पाइरुलिना मात्रै लिनुभएको छ, कफी स्पाइरुलिना मात्रै लिनुभएको छ भने आरजिएल पनि थप्नुहोस्, जुस पनि थप्नुहोस्। सबै प्रोडक्टहरू खानुहोस्, पिउनुहोस्, लगाउनुहोस्। जति दिन बित्दै जान्छ सारा रोग बिमारी ठिक भइजान्छ। आज सुगर पनि यहीँबाट ठिक भएको छ, प्रेसर पनि यहीँबाट ठिक भएको छ, गठिया पनि ठिक भएको छ, दमको समस्या पनि ठिक भएको छ, बच्चा बाँझोपनको समस्याको समाधान पनि यहीँबाट भएको छ, टाउको दुख्ने, महिनावारीको गडबडीदेखि लिएर हरेक समस्याको समाधान यही डिएक्सनको प्रोडक्टबाट भएको छ, जुन मेडिकलमा छैन। मेडिकलको औषधि खाँदा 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 मान्छे सुगरको साथमै मर्छ, हाई ब्लड प्रेसरको साथमै मर्छ, रोग लिएरै मर्छ। तर डिएक्सनको प्रोडक्ट खाँदै गइसके पश्चातमा 1 वर्ष, 2 वर्ष, 3 वर्ष जतिखेर पनि ठिक हुन सक्छ, कोही 6 महिनामा पनि ठिक हुन्छन्। यस प्रोडक्ट जबरजस्त तरिकाले खाँदै जान पर्यो। यो खानाको लागि जबरजस्त पैसा हुन पर्यो र जबरजस्त पैसा छैन भने काम गर्न पर्यो। कोही धेरै धनी छन्, भन्छन् नि मलाई डिएक्सनको काम गर्न आवश्यकै छैन, म आफ्नो काम गर्छु भनेर, त उनीहरूलाई जबरजस्त तरिकाले किनेर खाने योग्यता हुन पर्यो। सुगर कसरी जान्छ आखिर, प्रेसर कसरी ठिक हुन्छ? पैसा छ, सब चिज छ, खानुस्, दबाएर खानुस्। 50,000 महिनाको धेरै महँगो भयो सर, धेरै महँगो भयो। अनि हस्पिटलमा जुन लिएर गएर जुन मान्छेहरू चाहिँ जम्मा गर्छन्, त्यो खेत बेचेर घर बेचेर त्यो महँगो होइन। जिन्दगीभरिको सारा कमाइ लिएर जान्छ, त्यो कति महँगो छ, बहुत महँगो छ त त्यो। त्योभन्दा त सस्तो छ नि यो। यहाँबाट तपाईँ स्टार एजेन्ट बन्नुहुन्छ, रुबी बन्नुहुन्छ, डायमन्ड बन्नुहुन्छ, हस्पिटलमा गएर के बन्नुहुन्छ? केही भएन, एउटा बिल मात्रै पाउनुहुन्छ। हामी त एकदम सम्मान पाउँछौँ, टिम बन्छ, थुप्रै मान्छेहरूले बाटो देखाइन्छ, कति राम्रो ठाउँ छ। त त्यो अनुसारले गर्नुपर्ने हुन्छ। हामी सबैजना हजुरहरूको जति पनि क्वेसनहरू छ कसैको पनि मनमा, हामी यहीँ छौँ। हजुरहरूको क्वेसन यहाँ चाहिँ एन्सर गरेर बल्ल हामी जान्छौँ। अब लास्टमा म यही भन्न चाहन्छु साथी हो कि हाम्रो जिन्दगी बदलिनको लागि नै डिएक्सन आएको हो, एकदम गरिब नपढे लेखेको मान्छेको लागि। पढे लेखेको र धनी मान्छेको लागि दुनियाँमा बहुत ठाउँ छ, बहुत बाटो छ। पढे लेखेको मान्छे एमबिबिएस डाक्टर, पिएचडी डाक्टर हैन, पिएचडी गरेका मान्छेहरू के मास्टर डिग्री गरिसकेर पनि अझै अगाडि गइसकेको मान्छेको लागि बहुत बाटो छ। नपढेकोले लेखेको लागि बाटो कहाँ छ भन्नुभयो? That is the बाटो डिएक्सन। यस, यो बाटो डिएक्सन हो। हामी ठुलो डाक्टर बन्न सकिएन, पैसा क्षमता थिएन। मैले त भन्छु पैसा थिएन भनेर पढ्न सकिएन, मैले भन्छु म पैसा लगाइदिउँला, तपाईँको यो दिमागले सक्छ यति मोटो मोटो किताब पढ्न सक्छ? त्यसै डाक्टर बन्न सजिलो छ। डाक्टर, इन्जिनियर, पाइलट, सिए कुनै पनि पढाइ लेखाइवाला जुन काम छ नि, यहाँ मान्छे 10 क्लास पढ्दा पढ्दा उसको ब्रेन फेल हुन्छ, 11-12 क्लासमा त ऊ ब्याकको ब्याक, ब्याक टु ब्याक ब्याकै लाग्छ।
13, 14, 15 पढ्नको लागि हिम्मत आउँदैन, एमबिबिएस, एमडी, पिएचडी पढ्नको लागि कति ब्रेन हुनुपर्छ, कति उसको कन्सन्ट्रेसन हुनुपर्छ, त्यसको लागि तयार हुनुहुन्छ?
छैन।
मौका दिने हो भने पनि गर्न सकिन्न के? जब हामीलाई वास्तवमा केही बाटो छैन भने हामी के गर्ने? डिएक्सन गर्ने। किनभने आज यो सबै पढे लेखेर काम गरेर डाक्टर, इन्जिनियर, पाइलट बनिसकेको पिएचडी होल्डरहरू पनि डिएक्सन गरिरहेको छन् भने हामी नपढे लेखेर यो पाउनु भनेको त यो जन्मको या फेरि योभन्दा पहिलाको पूर्व जन्मको कुनै न कुनै पुण्य काम गरेको कारणले गर्दा नै डिएक्सन मिलेको, नत्र भने मिल्नेवाला थिएन। मैले आफूले पनि त्यस्तै सोच्छु, मैले कुनै न कुनै त पुण्य काम गरेको थिएँ होला यो जन्ममा या पुरानो जन्ममा, जसले गर्दा डिएक्सन मलाई मिल्यो, नत्र भने त मिल्नेवाला थिएन। त्यही मेडिकलको डाक्टरहरू जस्तै बस्थेँ, मेरो नि दिमागमा घुस्थेन होला, बट केही त राम्रो गरेको थिएँ होला जसले गर्दा डिएक्सन मिल्यो आज। जसले गर्दा आज मेरो 20,000को टिम छ। 20,000 मध्येमा थुप्रैजना मान्छेहरू छन् जो महिनाको 10,000, 20,000, 50,000, 80,000, 90,000 एक एक महिनाको पनि कमाउँछन् र 75,000 पनि एक महिनामा बुझेको हाम्रै बिचमा सुखराम चौधरी सर हुनुहुन्छ, मेरै टिमबाट हुनुहुन्छ। मलाई बडा गर्व लाग्छ, एकचोटि जोरदार ताली। मै सुरु नगरिदिएको भए, मै अगाडि नबढाइदिएको भए यो हुनेवाला थिएन। सुखराम सर आज पनि त्यही 30,000, 32,000, 35,000को लागि टिचिङ गर्दै बच्चाहरूलाई पढाउँदै त्यही जिन्दगी सखाप हुन्थ्यो बिचरा। बट त्यहाँबाट अगाडि लिएर आएँ। उहाँ चाहिँ घुम्न जानुभयो हाम्रो साथसाथमा, आगरा जानुभयो हाम्रो साथमा, उडिसा जानुभयो उहाँ हाम्रो साथमा, अरू अरू ठाउँहरूमा पनि जानुभयो। आउने दिनमा उहाँ हाम्रो साथमा मलेसिया पनि जानेवाला हुनुहुन्छ। कहाँ?
मलेसिया।
र उहाँले आफ्नो साथबाट यहाँ तुलसीपुरबाट पनि थुप्रै मान्छेहरूले लिएर जानेवाला हुनुहुन्छ। तुलसीपुरबाट पनि थुप्रै मान्छेहरूले मलेसिया लिएर जानेवाला पनि हुनुहुन्छ। राम्रो गरे कि गरेन त सुखराम सरले डिएक्सन जोडेर, हो कि होइन? यस्तै काम हजुरहरूले गर्न पर्यो। हजुरहरूको पनि नाम होस्, पहिचान होस्, हजुरहरूले पनि यो गर्वको साथमा भन्न सक्ने एउटा बाटो होस्, यस मैले फलानालाई बताएँ या फलानाले भनोस् कि मलाई बताइदिएको कारणले गर्दा आज मेरो लाइफ चेन्ज भयो। अब म बोलाउन चाहन्छु सुखराम सरभन्दा पहिला सुखराम सरको म्याडमलाई। सुखराम सरलाई त घरिघरि सुनिन्छ, म्याडमलाई सुन्ने पालो आज। अब उहाँको छोटो हामीले मन्तव्य चाहिँ सुन्छौँ, त्यसपछि लास्टमा सुखराम सरको तर्फबाट हामी क्लोजिङ गरेर आजको कार्यक्रमलाई।